नमस्कार अनि स्वागत छ। म सुषमा लामा। म यति बेला सिन्धुपाल्चोक जिल्ला चौतारामा छु र अहिले सिन्धुपाल्चोक जिल्ला चौतारामा सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 र 2 को मत काउन्ट भइरहेको छ र अहिलेसम्म मत 1500 काउन्ट गरिसक्दा सबैभन्दा उग्रपन्थीमा घन्टी रहेको छ भने दोस्रोमा तारा रहेको छ र रुख तेस्रोमा रहेको छ र घाम रहेको छ। त्यसपछि न्यून सङ्ख्यामा अरू पार्टीहरू पनि रहेको छ। यहाँ देख्न सक्नुहुन्छ सबै सिन्धुबासी समृद्ध सिन्धु हेर्नका लागि प्रतीक्षामा हुनुहुन्छ। आफूले गरेको मत सही ठाउँमा सही सदुपयोग हुन्छ कि हुँदैन भन्ने खालको जिज्ञासा उहाँहरूको मनमा पनि पक्कै होला। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। कस्तो छ माहौल यहाँबाट नै सोधौँ, आउनुहोस् सँगै कुरा गरौँ। नमस्ते सबैजनालाई,
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
कस्तो छ माहौल र यहाँ के कुराको चाहिँ प्रतीक्षा गर्दै हुनुहुन्छ तपाईँहरू?
ए हामी चाहिँ यहाँनिर अब अहिले यो उसको माहौल छ निर्वाचन
निर्वाचनको मत परिणामको प्रतीक्षा गर्दैछौँ।
ओके, कस्तो आउला त परिणाम?
परिणाम त अहिलेसम्मको त हाम्रो क्षेत्र नम्बर 1बाट भोटेकोशी गाउँपालिकाको अहिले एउटा वडाको मतगणना भइसक्यो।
हजुर
त्यसमा घन्टीले 648 मत प्राप्त गरेको छ, जम्मा
लिड गर्दैछ।
हजुर
1500 मत, 1543 मत गन्दाखेरि र त्यसमा 299 रुखले र
हजुर, यहाँ छ सबै।
327।
327 ताराले, घन्टीले घामले 172।
327 172 प्राप्त गरेको छ र
हजुर
668 48 मत।
घन्टीले 648 प्राप्त गरेको छ। अब यसको चाहिँ परिणाम कस्तो हुन्छ भनेर अब अरू पालिकाहरू पनि छन्, धेरै मतहरू गन्न बाँकी छ, त्यसकै प्रतीक्षामा हामी बसिरहेका छौँ।
ओके, डर कति लागिरहेको छ आफूले समर्थन गरेको पार्टीबाट चाहिँ जित हार जित हुने हो कि भन्ने खालको?
हाम्रो जित हुने चाहिँ निश्चित छ, हाम्रो चाहिँ निश्चित छ,
जित सुनिश्चित हो, त्यो भएर डर त्यस्तो छैन।
भनेपछि तपाईँहरूले घन्टीमा भोट हाल्नु पर्यो।
त्यसो डर छैन। हो, घन्टीमा भोट हालेको हुनाले चाहिँ हो।
ओके, किन समर्थन गर्नुभयो राजसपालाई?
राजसभाले यो परिवर्तनको लागि चाहिँ उसको लागि चाहिँ
परिवर्तनको लागि र यो तिन दलको बेथिति र विकृतिको त्यो विरुद्धमा हो।
विरुद्धमा हो, विरुद्धमा हो।
ओके, कस्तो खालको परिवर्तन चाहनुहुन्छ यहाँहरू दुईजनालाई पनि सोधौँ न। राजसपाले जितेर आएको खण्डमा कस्तो खालको परिवर्तन अपेक्षा गर्नुभएको छ तपाईँले?
हामीले रास्वपामा परिवर्तन भनेको देशमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी नेपालमै हुनु पर्यो, बालबच्चाको भविष्य नेपालमै हुनु पर्यो, होइन? र हाम्रो भर्खर भर्खर बिहे गरेर गएका, भर्खर आज बिहे गरेको छ भने भोलिपल्ट श्रीमती छोडेर विदेश जानु परेको छ, श्रीमान छोडेर विदेश जानु परेको छ, हो। भनेपछि ती बुढाबुढी बाआमाहरू चाहिँ भित्रबाट बाहिर, बाहिरबाट भित्र गर्न नसक्ने अवस्थामा चाहिँ छोराछोरीहरूले छोडेर विदेश जानु परेको छ, होइन?
यस रोजगारको व्यवस्था हुन पर्यो।
रोजगार प्रत्येक वडामा रोजगार हुनु पर्यो, होइन? हाम्रो खेती किसानमा चाहिँ अब हामीले यो किसानहरूले चाहिँ यहीँ चाहिँ बिउ बिजन मलहरू पाउनु पर्यो, होइन? र यही सिर्जना हुनु पर्यो के। अब हाम्रो नेपाल नै चाहिँ मरुभूमि जस्तो भइसकेको छ र त्यही भएर त्यसकै लागि परिवर्तनको लागि र युवाहरू एकजुट भएर चाहिँ हाम्रो रास्वपा चाहिँ एकदम उर्लिएर अहिले जनलहर नै भइरहेको छ, होइन?
हजुर,
त्यही एकचोटि 5 वर्षको लागि चाहिँ काम गरौँ न त, होइन?
राजसपालाई हेरौँ न त,
हेरौँ
काम गर्ने वातावरण बनाउँ त, होइन? हामीले भनेका छौँ, हामी कार्यकर्ताले भनेका छौँ, 5 वर्ष पछाडि फेरि उही मैले हाम्रो
अपेक्षा गरे जस्तो भएन भने, पुरानो दल जस्तो भयो भने
भएन भने होइन, मैले उहाँहरूलाई भनिदिएको छु, होइन? हामी यहाँ लागिरहँदाखेरि भनिरहेको छु, होइन? जस्तै उही पुरानो पार्टीको जस्तो व्यवस्था भयो भने तपाईँहरूलाई चाहिँ गाडी घोडा, होइन, अनेक तपाईँहरूलाई नै चाहिने, तपाईँहरूलाई नै हुने हो भने चाहिँ हामी फेरि यसमा टिक्दैनौँ, होइन? हामी होइन यहाँ बस्दैनौँ।
हामी विरोध पनि गर्छौँ।
अरूले चाहिँ अब त्यो पैसा जलाइरहँदाखेरि हामी ताली बजाउँदैनौँ, होइन?
बजाउनु।
नेताले गाडी चढ्दै गर्दाखेरि हामी ताली बजाउँदैनौँ, होइन? हामी आफै विरोध गर्छौँ है। तपाईँहरूले चाहिँ तपाईँहरूको लागि होइन कि हाम्रो बालबच्चा भविष्य देश र देशलाई परिवर्तन गर्नको लागि चाहिँ रास्वपामा लागेको हो है भनेर परिवर्तन गर्नको लागि चाहिँ हामी यहाँ लागेको हौँ।
हस्, यता दाइ केही भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब देशैभरि अब घन्टीमय भएको छ होइन।
हजुर हजुर,
अब घन्टीले नै देश चलाउँछ, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई, धेरै धेरै शुभकामना। हस्, thank you.